सम्पूर्णमा नमस्कार। यति बेला चाहिँ म संस्कृति पार्कमा छु र आज विशेष तिहारका विशेष दिन भाइटिका, आज भाइटिकाका दिन पनि यतिखेर श्रम संस्कृति पार्कमा घुम्न आउने पर्यटकहरूको भिड र जमात निकै बढेका छन्। देख्न सक्नुहुन्छ फुलमाला टिका लागेर सजिएर यतिखेर पर्यटकहरू निकै ठुलो भिड र जमातमा यतिखेर यहाँनिर संस्कृति पार्कमा घुम्न आउनेको ठुलो भिड र जमात देख्न सकिन्छ। र यो साइडमा रहेको यो मितिरे पुल, त्यसको ठ्याक्कै यो साइडमा निकै ठुलो भिड जमातहरू छ। फुलमाला लगाएर टिका लगाएर रङ्गी चङ्गी भएर यतिखेर चाहिँ पर्यटकहरू निकै ठुलो जमघट र भिड देख्न सकिन्छ। हामीले देख्न अहिले यति बेला चाहिँ यो बेलुकाको टाइम छ। यतिखेर संस्कृति पार्कमा यहाँ फोटो खिच्नेदेखि लिएर टिकटक बनाउनेको भिड निकै बढ्दो क्रममा छ। देख्न सक्नुहुन्छ यहाँनिर सबैजनाले आज विशेष दिन, आज तिहारको विशेष दिनमा यतिखेर यहाँनिर सबैजना घुम्न आउने पर्यटकहरूको निकै ठुलो भिड जमात लागेका छन्, निकै लर्को लागिरहेका छन्। दर्शकवृन्द, यो चाहिँ मितिरे पुल हो। आज यो मितिरे पुलमा देख्न सक्नुहुन्छ यहाँनिर निकै ठुलो भिडहरू जमातहरू भइरहेका छन्। घुम्न आउने पर्यटकहरूको सङ्ख्या बढ्दो क्रममा छ। देख्न सक्नुहुन्छ दर्शक, यति बेला चाहिँ पारिपट्टि किड्सको लागि खेल्ने ठाउँहरू निकै छ। अझ त्यसमा जतिजनाले यो फेस्टिभलको बेलामा किड्सहरू जो चाहिँ बालबच्चाहरूलाई खेलाउनको लागि पनि यो ठाउँमा एभाइलेबल छ, सबैजनाले यहाँनिर देख्न सक्नुहुन्छ। र यसरी यहाँनिर बालबच्चालाई ल्याएर खेलाउन पनि सक्नुहुन्छ। र यो आज विशेष चाडपर्वको बेलामा, यो विशेष चाडपर्व आज त्यही दिन पनि आज भाइटिकाको दिन हो। आज त्यसमा पनि यहाँनिर ठुलो भिड र जमात देख्न सक्नुहुन्छ दर्शकवृन्द। सबैजना यति बेला चाहिँ फुलमालाले रङ्गी चङ्गी भएर यतिखेर चाहिँ यो संस्कृति पार्कमा घुम्न आउनेको सङ्ख्या निकै बढ्दो क्रममा छ। दर्शक, यति बेला चाहिँ यो बाटो अर्को बाटो चाहिँ अलिकति क्लियर नभएर त्यो बाटो भर्खर पिच गरेको हुनाले आज यो बाटो गोर्खा चौतारी जानुपर्ने हुन्छ। भर्खरै क्युआरटी टिम लगायत यहाँका बुप्पु सैनिकहरूले भर्खरै त्यो बाटोलाई मर्मत गरिसके पछाडि त्यो बाटो अहिले खुल्न सकेको छैन। देख्न सक्नुहुन्छ यति बेला चाहिँ दर्शक देख्न सक्नुहुन्छ आज यो फुलबारीबाट माथि प्रवेश गर्नुपर्ने हुन्छ। र सधैँ साल चाहिँ अरू साल चाहिँ यति बेला चाहिँ यहाँ ढकमक्क सयपत्री फुलहरू फुल्थ्यो, तर यो वर्ष पानीका कारणले यहाँ खुल्न सकेन। यो पनि श्रमदानद्वारा यी रोपिएका, गोडमेल गरिएका, यी संरक्षण गरेर राखिएका यी फुलहरू थिए। आज त्यसलाई दर्शक यति बेला चाहिँ म गोर्खा चौतारीमा छु। यति बेला यो गोर्खा चौतारीको अगाडिपट्टि दृश्य मैले तपाईँहरूलाई देखाउने कोसिस गरिरहेका छु। देख्न सक्नुहुन्छ सबैजना यसरी तिहारका दिन। ल ल ल ल दर्शक, यति बेला चाहिँ तिहारका दिन भए पनि, विशेष दिन भए पनि देख्न सक्नुहुन्छ दर्शक, यति बेला चाहिँ यहाँनिर निकै ठुलो भिड लागिसकेका छन्। ल दर्शक, यति बेला चाहिँ ठ्याक्कै आराधनाको अगाडिपट्टि साइडमा छु। यति बेला आज विशेष दिन भए तापनि तर धेरैजना पर्यटकहरू यो भिड यो पार्कमा घुम्न आउनको लागि धेरै टाढा टाढाबाट यतिखेर चाहिँ पर्यटकहरू भित्रिसक्नुभएका छन्। आजको विशेष दिन हो, सबैजनाले आज यो पार्कलाई टिकाकै दिन भए पनि यो पार्कलाई चाहिँ घुमेर आजको दिनलाई स्पेसल दिन बनाऊ भन्ने हिसाबले यतिखेर चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ। सबैजना पर्यटकहरू यतिखेर चाहिँ अहिले यो आराधनाको अगाडिपट्टि यतिखेर फोटो सेसन, टिकटक बनाउने जस्ता कार्यहरू भइरहेका छन्। दर्शक यति बेला चाहिँ देख्न सक्नुहुन्छ। दर्शक यति बेला चाहिँ हर्कबादमा यतिखेर चाहिँ फोटो सेसन लगायत यहाँ विश्राम गरेर बस्ने धेरैजना पर्यटकहरू देख्न सकिन्छ यहाँनिर। ल दर्शक यति बेला चाहिँ संस्कृति पार्कबाट SNS rock गार्डनबाट गोर्खा चौतारी जानको लागि भर्खरै खोलिएको यो नयाँ बाटो, यो चाहिँ टेम्पोररीको लागि मात्रै हो। किन भन्दाखेरि पल्लोपट्टिको बाटो भर्खरै पिच र ढलान भएको कारणले गर्दाखेरि अहिले यो बाटोबाट चाहिँ पर्यटकहरूलाई चाहिँ ओहोरदोहोर गर्ने एउटा बाटो खुलाइएको छ, ट्र्याक खुलाइएको छ। देख्न सक्नुहुन्छ सबैजना यही बाटो आवत जावत गर्दै हुनुहुन्छ। ल देख्न सक्नुहुन्छ दर्शक, निकै लामो लाइन लस्करमा यतिखेर चाहिँ सबैजना घुम्नको लागि यतिखेर पर्यटकहरू भित्रिराख्नु भएका छन्। भित्रिने क्रम जारी छ, भिडभाड बढ्दो क्रममा छ। ल दर्शक यति बेला चाहिँ मितिरी पुलमा हेर्दा हेर्दै जामै लागिसकेका छन्। निकै लामो लस्कर यतिखेर देख्न सक्नुहुन्छ। सबैजना यसरी चाहिँ यहाँ घुम्न आइराख्नु भएको छ। सबैजना फुलमालाले सजिएर यतिखेर देख्न सक्नुहुन्छ। सबैजना साना साना नानी बोकेर पनि यहाँनिर सबैजना यसरी घुम्दै हुनुहुन्छ र यता सुन्दर तरिकाले पानीहरू यसरी खेलिरहेका छन्, जुन दृश्यले गर्दा फोटो खिचौँ खिचौँ फोटो खिच्नको लागि अझ धेरै। ल दर्शक यति बेला चाहिँ मेयर हर्क साम्पाङज्यूको स्तम्भमा फोटो खिच्नको लागि यतिखेर पालै पालो यतिखेर टर्न बाई टर्न पर्खिरहनु भएका छन्। अनि केही ठुलो भिडभाड छ र यहाँनिर बुढो बजेकोमा पनि फोटो खिच्नको लागि पालो पर्खिनु परिरहेको अवस्था छ। किन भन्दा निकै अहिलेको भिड छ। यो भिडले गर्दाखेरि फोटो त आइसके पछाडि फोटो त खिचेर जानै पर्छ, तसर्थ त्यसको लागि पालो कुर्नै समस्या छ। देख्न सक्नुहुन्छ यहाँनिर यसरी। ल दर्शक यहाँ देख्न सक्नुहुन्छ यसरी लाइन बसेर यहाँनिर फोटो खिच्दै हुनुहुन्छ। आज तिहारको भाईटिकाको दिन हो। दर्शक यति बेला चाहिँ यहाँनिर यसरी फोटो खिच्ने लाइनहरू चलिरहेका छन् र मितेरी पुलमा पनि निकै ठुलो भिड र जमात देखिएका छन्। ल दर्शक यति बेला चाहिँ SNS गार्डनमा यतिखेर चाहिँ यो अगाडिपट्टि टिकट काउन्टरमा निकै प्याक र भिड देखिन्छ। यो पुल एरियामा पनि निकै भिड देखिरहेका छ र सबैजना यहाँनिर पार्कमा घुम्न जानको लागि पालो पर्खेर यतिखेर टिकटको लागि यहाँनिर सबैजना यसरी पालोमा पर्खिरहनु भएका छन्। जति रात पर्यो उति धेरै भिडहरू बढिरहेका दृश्य देख्न सकिन्छ र यो पुल एरियामा पनि निकै भिडहरू देख्न सकिन्छ। अहिले यहाँनिर गाडीहरू उत्तिकै भिड छ, आइरहेका छन् र यो पार्कमा यसरी टिकट काउन्टरमा यहाँनिर ठुलो भिड लागिसकेको छ, जमात बनिसकेका छन्। देख्न सक्नुहुन्छ सबैजना यसरी तल माथिदेखि तलसम्म यसरी पालो बस्नु परिरहेका छन्। यो दृश्य हो।